यो भिडियोमा हामी धेरै धन सम्पत्ति कसरी कमाउने भन्ने बारेमा विचार गर्नेछौँ। विचारद्वारा धन प्राप्ति खप्तड बाबाको बिचार बिज्ञान किताबबाट लिइएको हो। यस विषयमा केही विद्वानहरू के भन्दछन् भने एकातिर हामी धन प्राप्तिको इच्छा गर्दछौँ र अर्कातिर के पनि मान्दछौँ भने धन प्राप्ति त प्रारब्धको अधीनमा छ। यसैले धन प्राप्तिको इच्छा हुँदाहुँदै पनि ती धन प्राप्तिका लागि अधिक विचार गर्दैनन्, उल्टो गरिबको विचार नै अधिक गर्दछन्। अर्थात् धन नष्ट होला, जागिर छुट्ला या व्यापार चलेन भने हामी के गरौँला, यस्ता नाना चिन्तामा परिरहनाले गरिबी र चिन्ताका विचार बढ्छन् र धन प्राप्तिका विचार दबिन्छन्। प्रकृतिको नियम के छ भने गरिबीका विचारले मनलाई दरिद्र राखेर कोही धनी हुन सक्दैन। तर आश्चर्य के छ भने हामीलाई धनी बन्नु छ तैपनि हामी गरिबीको विचारमा डुबिरहन्छौँ। जस्तै फलाना मानिसको धननाश भयो त्यसैले धेरै दुखी छ, उस्तै नै हाम्रो धन गयो भने हाम्रो के होला, फलानो मानिस धेरै धनी थियो, व्यापारमा घाटा लाग्नाले त्यो दुई कौडीको रहेन, फलानो ठुलो ओहदाको थियो, नोकरी छुटेपछि उसलाई कसैले चिन्दैन, त्यस्तै हाम्रो पनि हाल भएमा हामी के गरौँला, छोराहरूको बिहा गर्नु छ, उनीहरूलाई जातिका अनुसार खर्च गर्नका लागि कर्जा लिनु पर्ला, घर पनि खराब भयो यसलाई फेरि बनाउनु पर्यो, स्वास्नीको गहनाको कुरा आयो भने सुन्या नसुने जस्तै गरिदिन्छौँ अथवा अघिबाट नै के भनिदिन्छौँ भने हामी गरिब छौँ, मित्रहरूसँग भन्ने गर्छौँ हामी गरिब छौँ। यस प्रकार हामी सदैव नै गरिबीका विचारमा डुबिरहन्छौँ, त्यसमाथि पनि धनी हुन चाहन्छौँ। यो कसरी हुन सक्छ? यहाँनिर खप्तड बाबा भन्नुहुन्छ, हामी जो विचार गर्छौँ, हाम्रो भित्र मनमा जो विचार चलिसकेको छ त्यो विचार धनी होस् या गरिब होस्, हामी सबभन्दा पहिला त गरिबीको विचारलाई बढी आफूतिर तानिरहेको हुन्छौँ। यो संसार र प्रकृतिको नियम यो छ कि हामीले जे तानिरहेको हुन्छौँ त्यही चिज यसले दिइरहेको हुन्छ। हामीले यो कुरा बुझ्न जरुरी छ, हाम्रो अवचेतन मनले जे मागिरहेछ त्यो कुराहरू चाहिँ दिइरहेको हुन्छ, जसले गर्दाखेरि धनी बन्ने विचारहरू हाम्रो भित्र बन्द भएर बस्छ र गरिबका विचारहरू जो छन् ती स्वस्फूर्त भए, त्यसमा हामीले शक्ति खर्च गर्यौँ। त गरिबको विचारमा शक्ति खेर फ्याँक्ने बित्तिकै त्यसलाई शक्ति दिने बित्तिकै त्यसलाई त्यो विचारहरूमा के बल मिल्यो। अब बल विचारमा मिल्ने बित्तिकै हामी गरिब हुन थाल्यौँ, झन्झन गरिब हुन थाल्यौँ। धनी किन धनी हुन्छन् त भने उनीहरू धनको विचारहरू चाहिँ बढी गर्छन्, उनीहरूको विचारै चाहिँ धनी बन्ने विचार हुन्छ। अझ योभन्दा बढी कसरी कमाउने, अर्को टेन्डर कसरी हात पार्ने, करोडौँको काम कसरी गर्ने, यस्तो कुराहरू गर्छन्। त गरिब मान्छे के गर्छ, आज खानालाई भयो, भोलि खानालाई भयो, एउटा सानो घर भयो, झुपडी भयो नि भइहाल्छ, लाउनको लागि यति भयो भन्छ। त उसको के भयो, उसका विचारहरू कमजोर भए र ऊ जिन्दगीभरि उति नै गर्ने भयो। म अरबपति हुन्छु भन्ने सोच्ने भएन, धनी बन्नको लागि अरबपति हुन्छु भन्ने सोच्नु पर्यो भनेर यहाँ भन्दै हुनुहुन्छ खप्तड बाबा। त जसले अरबपति बन्नको सपना गर्दछ, जसले चाहिँ नि म यति कमाउँछु उति कमाउँछु भन्ने सोच्दछ, उसको भित्र विचारहरू त्यही किसिमका आउँछन् र उसले त्यसमा बल दिन थाल्छ, त्यो विचारतिर बल दिन थाल्छ भने ती विचारहरू कार्य रूपमा परिणत हुन्छन् र ऊ धनी हुन सक्छ। खप्तड बाबाले यो भन्दै हुनुहुन्छ। र अर्को कुरा, त्यसैले यदि धनी हुनु छ भने सदैव धनको नै विचार गर्नुपर्छ। धनवानहरूका जीवन चरित्र पढ्नुपर्छ र धनवानहरूका मनमा जस्तो उदारता रहन्छ उस्तै उदारता आफ्नो विचारमा ल्याउनु पर्दछ। साथै धनवानहरूले पहिले कति परिश्रम गरे अथवा धन प्राप्तिका लागि उनले कस्ता कस्ता क्लेश उठाए, ती क्लेशहरूलाई र जिम्मेवारीलाई उठाउन उद्यत हुनु तथा धन प्राप्ति विषयक युक्तिहरू र चातुर्यको सम्पादन गर्नु एवं दरिद्रताको विचार कुनै समय पनि मनमा आउन नदिनु यही धन प्राप्तिको सरल साधन हो। एकदमै सरल साधन छ। धन कमाउनको लागि केही चाहिँ नि गाह्रो छैन, बस विचारलाई चाहिँ नि परिवर्तन गर्नु छ। तपाईँको जो गरिबीका विचारहरू छन्, मैले सक्दिनँ कि भन्ने विचारहरू छन्, त्यो विचारहरूलाई छोडेर म धनी हुन्छु भन्ने विचार ल्याउनु छ। सबभन्दा पहिला विचार मनमा धनी हुने विचार ल्याउनु छ। त्यसपछि के गर्नु छ, जो धनी छन्, जो सफल व्यक्ति भइसकेका छन्, जसले करोडौँ अरबौँ खरबौँ कमाएर जम्मा गरेका छन्, तिनीहरूको जीवनचर्या पढ्नुपर्छ। तिनीहरूले जिन्दगीलाई कसरी जिएको छन् त्यो जिन्दगीलाई हेर्नुपर्छ। उनीहरूको जिन्दगीलाई तपाईँले हेर्नु पर्यो। त्यसपछि कसरी जिएको छन् थाहा हुन्छ। तत्पश्चात चाहिँ नि हामीले त्यो लेभलमा त्यो चाहिने ठाउँमा हामीले पाइलो हाल्नु पर्यो। जुन ठाउँमा पाइलो हालिसकेपछि हामी पनि बिस्तारै त्यो खुट्किलो पार गर्दै धनी बन्छौँ। त सबभन्दा पहिला मनमा के आउन दिनु पर्यो? विचार आउन दिनु पर्यो। विचार कस्तो आउन दिनु पर्यो? धनी हुने विचार। तर गरिब हुने विचार कदापि आउन दिनु भएन। गरिब हुने विचार तपाईँको मनमा आउन थाल्यो भने तपाईँ गरिबको गरिबै रहने हो, धनी हुने सपना नदेख्दा पनि हुन्छ भनेर खप्तड बाबाले विचार विज्ञानमा भन्दै हुनुहुन्छ। त अब अन्तिम कुरा एउटा कुरा गर्नु पर्यो, त गरिबको विचार आउन दिनु भएन हजुरले। गरिबी किसिमको विचार मनमा आउने बित्तिकै त्यसलाई त्यागेर त्यसको काउन्टर विचार निकाल्नु पर्यो। तपाईँको गरिबीको विचार मनमा आयो भने तपाईँले त्यसको ठ्याक्क काउन्टर दिएर त्यसमा चाहिँ म धनी हुन्छु भन्ने किसिमको विचार गर्नुभयो भने बल्ल तपाईँ धनी बन्न सक्नुहुन्छ, नत्र धनी बन्न सक्नुहुन्न भनेर खप्तड बाबा भन्दै हुनुहुन्छ। यो कुरालाई हामीले जिन्दगीमा बुझ्यौँ भने हामीलाई धनी बन्नबाट कसैले पनि रोक्न सक्दैन। तसर्थ हरेक धन मात्र नभएर हरेक चिजको स्रोत विचार हो। जसले विचारलाई बुझ्दछ, जसले विचारको बारेमा जान्दछ, ऊ सफल हुन्छ, उसलाई यमराजले पनि चाहिने रोक्न सक्दैनन्। यो कुराहरू चाहिँ हामीले विचार विज्ञानमा पढ्छौँ। धन्यवाद। अहिलेसम्म सुनेर साथ दिनुभयो, यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु र अन्तमा भन्न चाहन्छु, च्यानलमा यस्तै भिडियोहरू आउँछन्। यदि मन छ भने तपाईँले सत्यसँग जुड्न, अलि राम्रो चिजसित जुड्न मन छ भने तपाईँले चाहिँ नि सब्सक्राइब गर्नु होला च्यानललाई, नत्र अरू जसलाई चाहिँ नि सत्यसित जोड्न मन छैन, राम्रो कुराहरू गर्न मन छैन, ती मान्छेहरू नजोड्नु होला। अरू जान सक्नुहुन्छ तपाईँहरू, तर जो सत्यलाई भेटाउन चाहनुहुन्छ, नयाँ नयाँ कुरा जान्न चाहनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई दबाइदिनुहोस्, ताकि मैले यहाँ भिडियो हाल्ने बित्तिकै तपाईँकोमा नोटिफिकेसन आएर सबभन्दा पहिला तपाईँले भिडियो हेर्न सक्नुहुनेछ। र कमेन्टमा जय खप्तड बाबा लेख्नुहोस्, खप्तड बाबाको बारेमा के थाहा छ त्यो कमेन्टमा लेख्नुहोला। धन्यवाद।